ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2082 साल भदौ महिना 12 गते बिहिबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 280 रुपियाँसम्मको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 290 रुपियाँसम्मको रेट कायम भएको छ। 290 रुपियाँसम्मको रेट कायम हुँदा किसान दाजुभाइले कोल्ड स्टोरेज रेट पाउनु भनेको 280 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा अहिले कति रेट कायम भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। सम्पूर्ण किसान साथीहरूमा धेरै धेरै बधाई दिन चाहन्छु। फेरि रेट 10 रुपियाँ कायम भएको छ, तपाईँको बढेको छ रेट, जुन हेर्ने भने 10 रुपियाँ धेरै मायने राख्छ किसान साथीहरूको लागि, होइन? झनै तपाईँको राम्रो अवस्थामा झनै राम्रो रेट कायम भएको छ, बढेको छ 10 रुपियाँ। सम्पूर्ण किसान साथीलाई धेरै धेरै बधाई छ। हामीले गरेको दुःख, हामीले लगाएको लगानी अनुसार, हामीले लिएको रिस्क अनुसारको बल्ल रेट राम्रो चाहिँ कायम भएको छ। तर रेट राम्रो कायम भएको छ, तर अवस्था जुन आगामी समयको बजारको अवस्थालाई जुन राम्रो निहाल्दाखेरि चाहिँ मेरो अनुमान अनुसार है, मैले जुन अनुमान गरेँ बजारको अवस्था हेरी अनुमान गर्दाखेरि चाहिँ मैले के देखिरहेको छु कि रेट अहिले उकालो लागिरहेको छ, एकहोरो उकालो लागिरहेको छ, अझै एक स्टेप बढ्ने देखिरहेको छु मैले। त्यसपछि फेरि बजार फेरि ओह्रालो लाग्ने सङ्केत चाहिँ देखिरहेको छ। अब यो बजारको रेटलाई स्थिर राख्नको लागि चाहिँ हामी किसानहरूले के गर्न पर्यो कि अब आज 1000 पालिरहनु भएको छ भने हजारै पाल्नुहोस्, त्यसलाई 2000 नगर्नुहोस्। तपाईँले कुखुरा बेचिसकेपछि 15-20 दिन 25 दिन जुन ग्याप गर्नुहुन्छ त्यसलाई ग्याप गर्नुहोस्। कुखुराको खोरो तपाईँको मोल मात्रा फालेर हतार हतार गरेर कुखुराको रेट बढेको छ भने हतार हतार गरेर नहाल्नुहोस्। र धेरै किसान साथीहरू यो व्यवसायमा नथपिनुहोस्, होइन? एक्कासी हारालुच गरेर धेरै किसान साथीहरू यो व्यवसायमा नथपिनुहोस्। जति छ त्यसलाई नै कन्टिन्यू राख्नु भने यो रेट स्थिर रहन्छ। नत्र भए हामी हतार हतार गरेर कुखुरा हाल्ने, कुखुरा बढाएर हाल्ने, ए तपाईँको कुखुराको रेट बढेको छ भनेर हामी धेरै किसान साथीहरू सुतेर बसेको किसान साथीहरू पनि उठेर कुखुरा पाल्न थाल्यौँ भने फेरि यो डामाडोल हुने अवस्था मैले देखेको छु। जुन हिसाबले अहिले बजारको अवस्था छ त्यो हिसाबले चाहिँ मैले मेरो अनुमान हो, यो ठ्याक्कै मिल्छ भन्ने छैन, तर अनुमान कुनै बेला तपाईँको होइन अनुमानित हेर्ने भने कुनै बेला तपाईँको ठ्याक्कै मिल्दो पनि जान्छ। मेरो अनुमान हो, यो मैले ठोकुवा गरेको पनि होइन, मेरो अनुमान हो। त्यही भएर किसान साथी सतर्क रहेर जति पाल्नु भएको छ त्यति नै पाल्नु होला, यति नै भन्न चाहन्छु। र रेट बढेको थियो, किसान साथीलाई खुसीको खबर दिउँ भनेर यो भिडियो लिएर आएँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। र हजुर फेरि पनि यस्तै भिडियो चाहनुहुन्छ भने युट्युबमा हेरिदिनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला, फेसबुक र टिकटकमा हेरिदिनुहुन्छ भने यो आइडीलाई फलो गरिदिनु होला। साथीहरू यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु, धन्यवाद। कुखुराको रेट त बढ्यो तर कुखुराको वेट बढेन भनेर धेरै कमेन्टहरू आयो, धेरै किसान साथीहरूको गुनासो आयो। र वेट बढाउनुको लागि के प्रयोग गर्ने होला, के कुन भिटामिन युज गर्ने होला भनेर पनि धेरै किसान साथीले सोधिराख्नु भएको थियो। र बजारमा एकदमै राम्रो काम गरेको, राम्रो रिजल्ट आएको, किसान साथीले एकचोटि युज गरिसकेपछि दोहोऱ्याइ दोहोऱ्याइ अहिले प्रयोग गरिरहनु भएको भनेको नै भिटा गोल्ड प्लस हो। यसको बजारमा एकदमै राम्रो डिमान्ड छ र हाम्रो अहिले यसको सेल्सहरू पनि एकदमै हाई छ, किनभने बजारमा एकदमै राम्रो काम गरिरहेको छ, किसान साथीहरूको फिडब्याक पनि एकदमै राम्रो आइरहेको छ। त्यही भएर म तपाईँहरूलाई भिटामिन ए सुजेस्ट गर्न चाहन्छु भिटा गोल्ड प्लस, किनभने यसले तपाईँको कुखुराको मिनरलको मात्राको कमी छ, मल्टिभिटामिनको मात्रा कमी छ, एमिनो एसिडको कमी छ भने त्यसलाई पुरा गर्ने, मिनरलले तपाईँको कुखुराहरूको हड्डी मजबुत बनाउने, कुखुराहरूको हाइट बढाउन सहयोग गर्ने गर्दछ। मल्टिभिटामिनले कुखुराको रोग प्रतिरोधी क्षमता बढाउने, भिटामिनको केही कमीको कारण कुखुराको ग्रोथ रोकिएको छ भने त्यसलाई बढाउने काम गर्दछ। एमिनो एसिडले कुखुराहरू हेर्दा चाहिँ ठुलो देखिने तर जोख्दा हलुङ्गो छन् भने त्यस्तो अवस्थामा चाहिँ कुखुराको शरीरमा खदिलो र वेटिलो मासु लगाउने काम गर्दछ। मासु बढाउने, मासु लाग्ने चाहिँ लाग्न सहयोग गर्दछ। एमिनो एसिडले चाहिँ एकदमै राम्रो वेट चाहिँ बढाउँछ। त्यही भएर सम्पूर्ण किसान साथीलाई म के भन्न चाहन्छु, तपाईँको कुखुराको ग्रोथ राम्रो आइरहेको छैन, वेट राम्रो आइरहेको छैन भने तपाईँले भिटा गोल्ड प्लस युज गर्न सक्नुहुन्छ। र यसको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले अर्डरको लागि भिडियोमा दिएको नम्बरमा वाट्सएप छ, भाइबर छ, इमो छ, त्यसमा गएर तपाईँले आफ्नो ठेगाना, मोबाइल नम्बर र तपाईँको नाम लेखेर पठाउन सक्नुहुन्छ र कति चाहिन्छ, यो क्वान्टिटी कति चाहिन्छ अथवा तपाईँको कति कुखुरा छ त्यो पनि तपाईँले पठाउन सक्नुहुन्छ। र कुनै अन्य केही समस्या छ भने पनि त्यसको बारेमा पनि तपाईँलाई केही जानकारी चाहिएको छ भने तपाईँले त्यो वाट्सएप नम्बरमा या भाइबरमा तपाईँले मेसेज गरेर सोधपुछ गर्न सक्नुहुन्छ। हामीले अहिले यो भिटामिन नेपाल अधिराज्यभरिको कुना कुनामा अहिले किसान साथीहरूमा पुर्याउने प्रयास गरिरहेका छौँ र पुर्याइ पनि राखेका छौँ। यदि हजुरले यो भिटा गोल्ड प्लस चाहिएको छ कुखुराको वृद्धि विकासको लागि, राम्रो वेटको लागि भने तपाईँले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।